खेलकुद परिषदको साथमा मन्त्रालय हुन्छ, किनकि खेलाडीहरूको मनोबल उच्च नै राख्नु छ। प्रकृतिले प्राकृतिक रूपले पनि नेपालीको मनोबल त उच्च नै छ, उच्च नै छ। हामी उच्च मनोबल भएकाहरू हौँ नेपालीहरू भनेको, जसले नै हामी विश्वमा स्वतन्त्र सार्वभौम भएर बस्यौँ नि, कसैको अधीनस्थै भएनौँ नि हामी त। भनेपछि त्यो किन हाम्रो मनोबल उच्च भएर हामी साहस भएरै हो। अब साहसले मात्रै पुग्दैन, फेरि व्यवस्थापन चाहिन्छ। त्यसैले खेलकुद परिषदको मुख्य काम भनेको व्यवस्थापन गर्ने हो। म त यहीँ भन्छु, पोलिटिक्स गर्ने होइन। पोलिटिक्स गर्ने त छँदैछन् नि, यत्रो पार्टीहरू नेपालमा 200 पार्टी थिए, घटेर अहिले कति 5वटा पार्टी त राष्ट्रिय स्तरका पार्टी, अहिले 7वटा 6वटा भइसके, 7वटा भइसके, राष्ट्रिय स्तरकै पार्टी भइसके भने अरू पार्टी पनि थुप्रै छन्। निर्वाचन आयोगमा दर्ता भएको स्थितिमा कति पार्टी छन् राजनीति गर्ने। त्यसैले खेलकुद परिषदले मूलत खेलकुदको विकास गर्ने हो र खेलकुदको व्यवस्थापन गर्ने हो। म तपाईँहरूलाई भन्छु, खेलकुदको व्यवस्थापन गर्ने, त्यो भनेको खेलाडीको मनोबललाई उच्च बनाउने व्यवस्थापन गर्ने हो र खेलाडीको अहिले आज भोलि र पर्सिसम्मको भविष्यको बारेमा सोच्ने हो खेलकुद परिषदले। त्यो अनुसारको कार्ययोजना बनाउनु पर्ने आवश्यकता छ। म फेरि पनि दोहोऱ्याउँछु, आज भोलि र पर्सि हिजोको राम्रो गहिरो अध्ययन गरेर है, यहीँ हलमा एउटा कार्यक्रम भएको थियो, साथीहरू राष्ट्रिय खेलाडीहरू उहाँहरूको अवस्था के छ, अन्तर्राष्ट्रिय खेलाडीहरूको बारेमा उहाँले आफ्नो अनुभूति राख्नु भएको थियो। है, म असाध्यै भावुक पनि भएको थिएँ त्यति बेला। त्यसैले यो हिसाबले हेर्दाखेरि हामी देख्छौँ नि, खेलाडीहरू उपचार पाएको छैन। यो सबै हिसाबले हेर्दाखेरि खेलाडीको मनोबल उच्च बनाउने काममा खेलकुद परिषदले तत्कालै कदम चाल्नुपर्छ। त्यसको लागि खेलाडीहरूको बिमाको कुरा छ, खेलाडीहरूको बच्चा बच्चीको छात्रवृत्तिको कुरा छ। लाइफ त यहाँ देख्नु पर्यो नि, म किन पोलिटिक्समा लागिरहेको छु भन्नेबाट हेऱ्यो भने बाट सोध्नु पर्यो। प्रत्येक निजामती कर्मचारीहरूको लागि हाम्रो राज्यले किन व्यवस्थापन, उसले राज्यको लागि काम गरोस् भनेर न व्यवस्थापन गरेको छ। हामी त कोही पनि फ्री हुँदैन, सबै तलब भत्ता सुविधा सहितका हुन्छौँ नि। तर खेलाडीहरूबाट राज्यको गौरव पनि बढोस् भन्ने, तर पनि फेरि तिनीहरूलाई नीतिगत ढङ्गले किन सुधार नगर्ने र व्यवस्थापकीय चाहिँ किन अगाडि नबढाउने, हामीले यो कदम तत्काल चाल्नुपर्छ।
विश्वासका साथ एउटा जिम्मेवारी सुम्पिएको छ। त्यो जिम्मेवारीलाई नेपाल सरकारको संविधान 2072 र खेलकुद विकास ऐन 2077लाई र प्रचलित ऐन कानुनलाई टेकेर मैले खेलकुदको विकासको क्षेत्रमा एउटा नयाँ युगको सुरुवात गर्ने यहाँहरूमाझ म सङ्कल्प गर्न चाहन्छु। खास गरिकन राष्ट्रिय टोलीको सुधारलाई चाहिँ मैले जोड दिनेछु, किनभने यति बेला हामीले प्राप्त केही उपलब्धिहरूमा उत्साहित हुने, सम्मान गर्ने त्यो कार्यक्रम आवश्यकता हुँदाहुँदै पनि किन हामी पहिलो हुन सकेनौँ भन्ने कुरा खेलकुद क्षेत्रमा खास गरी खेलकुद परिषदले त्यसतर्फ ध्यान दिएर काम गर्न आवश्यक छ, जसले गर्दा सिङ्गो राष्ट्रको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा प्रदर्शनहरूलाई नयाँ उचाइमा प्रस्तुत गर्ने हिसाबले काम गर्ने गरी सोचेको छु। र मूलत अरू बाँकी मैले विस्तृत कार्ययोजना यो मन्त्रालयले आह्वान गरेको समयभित्र आफ्नो कार्ययोजना पेश गरेको छु। त्यो लामो कार्ययोजनाको फेहरिस्त मैले यहाँ राख्न सक्दिनँ। त्यो कार्ययोजना अनुरूप र अहिलेको ऐनले खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय बीचको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। त्यो पुरानो ऐन जस्तो होइन, नयाँ ऐन हो। त्यस कारणले युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा, समन्वयमा हरेक कुराहरू त्यससँग रहेर सबै कुराहरूलाई निर्देशनमा, मन्त्रालयको निर्देशनमा रहेर आफ्नो कार्य सम्पादनलाई अगाडि।